भाेजपुरमा पहिलो पटक वैज्ञानिक वन व्यवस्थापनको काम सुरु हुने भएको छ। व्यवस्थापनसँगै जिल्लाको वनलाई आयमूलक बनाउने उद्देश्यले डिभिजन वन कार्यालय भोजपुरले वैज्ञानिक व्यवस्थापनको कार्य थालेको हो।
वनको दिगो व्यवस्थापनसँगै उपभोक्तालाई आय आर्जनमा जोड्न भाेजपुरमा पहिलो पटक वैज्ञानिक वन व्यवस्थापन सुरु गरिँदैछ। धेरै सामुदायिक वनको काठपात जंगलमा सडेर गएको अवस्थामा वैज्ञानिक वन व्यवस्थापनले संरक्षणसँगै आय आर्जनमा समेत टेवा पुग्ने देखिएको छ।
खास यसको विरुद्धमा लागेको हामी महासङ्घ हौँ, तर हाम्रै निगरानीमा यदि सर्वत कटन गरिन्छ भने त अहिले सुरु नै नगरौँ। वनचरी सामुदायिक वनमा आएका त्यो चिलाउनेको बिरुवालाई हेर्नुहोस्, यदि अन्तत यो रुख तपाईँले काट्नु भएन, यो चिलाउनेको रुखहरू चाहिँ अटोमेटिकली आउँछ त, तपाईँको ठुलो रुखहरू सबै धुन्द्रो हुन्छ त भन्ने हिसाबको एक खालको चाहिँ बुझाइ भइसकेपछि ए त्यसो भए यो सानो बिरुवाहरू चाहिँ मासिँदैन त, तराईको जस्तो सबै काटेर जोत्ने त होइन नि भनेपछि होइन, त्यो तरिका नै होइन। त्यसो भए हाम्रो निगरानी यो भोजपुरको नयाँ हो, सेम हाम्रो निगरानीमा कुन रुख काट्ने सरल कटन हो भनेदेखि हुँदै हुँदैन, अब आवश्यकताको आधारले काटिन्छ भनेदेखि ठिक छ ल।
वनकै कर्मचारीबाट हुँदैन यस्तो। सामुदायिक वनले चाहिँ उपभोक्ताहरूले चाहिँ ल रुख काटेर त सब पैसा पो कमाउने योजना बनाउँदैछन् भनेर आरोप पनि लाग्यो होइन। हामीले यसरी धोत्रो बनाउनु हुँदैन, यो यसरी खेर फाल्नु हुँदैन त भनेकै थियौँ, तर फेरि त्यहाँ त्यस्ता थुप्रै हाम्रा उपभोक्ताहरूलाई कारवाही पनि गरिएका छन् होइन। अहिले चाहिँ यो राज्यकै तहबाट बनेर आएको हुनाले राम्रो।
वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत जंगलका बुढा र सडेका काठ हटाउने तथा त्यस्ता ठाउँमा नयाँ नर्सरी गर्ने लगायतका काम हुनेछ। यसले वातावरण संरक्षण र आय आर्जनमा सहयोग पुग्नेछ।
अहिले वनहरूको संरक्षण भइरहेको सामुदायिक वनहरू देशभरि रहेका र हाम्रो भाेजपुर जिल्लामा पनि रहेका सामुदायिक वनहरूबाट वातावरणीय सेवामा त प्रत्यक्ष फाइदा पुगेको छ। खास गरी तपाईँको पानीको मुहान संरक्षणको कुरा, अक्सिजन उत्पादनको कुरा, कार्बन सञ्चितको कुरा यो त भइरहेको छ। यो अप्रत्यक्ष फाइदा पाइ नै रहेको छ। वैज्ञानिक वन व्यवस्थापन गरिसकेपछि बुढा पुराना उमेर पुगिसकेका रुखहरूलाई कटान गरिन्छ, बढाउनु पर्ने रुखहरूलाई राखिन्छ, खाली ठाउँमा रोपिन्छ, जडीबुटीलाई प्रवर्धन गरिन्छ। यसपछि त आर्थिक हिसाबले फाइदा हुने नै भयो।
भाेजपुरमा 500 भन्दा बढी सामुदायिक वन रहे पनि आयमूलक हुन सकेको छैन। भोजपुरको अरुण गाउँपालिकामा रहेको बञ्चरे सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको काम सुरु भएको छ भने अरू 3वटा वन छनौट प्रक्रियामा रहेको डिभिजन वन कार्यालयले जनाएको छ। हिमालय टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।